उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले पेट्रोलियम पदार्थमा 10% इथानोल मिश्रण गर्दा नेपालबाट वार्षिक करिब 6 अर्ब बराबरको पेट्रोलियम आयात घटाउन सकिने बताएका छन्। आइतबार नेपाल आर्थिक पत्रकार समाजले राजधानीमा आयोजना गरेको कार्यक्रममा उनले पेट्रोलमा इथानोल मिसाउने निर्णय लामो अध्ययन र छलफलपछि कार्यान्वयनको चरणमा पुगेको बताएका हुन्। यसले नेपालबाट वार्षिक करिब 6 अर्ब बराबरको पेट्रोलियम आयात घटाउन सकिने उनको दाबी छ। यसबाट व्यापार घाटा कम गर्न सहयोग पुग्ने उनको भनाइ छ। इथानोल मिश्रण सम्बन्धी अध्ययन 2 दशकदेखि हुँदै आएको उल्लेख गर्दै उनले हाल पेट्रोलमा इथानोल मिसाउने आदेश 2082 स्वीकृत भइसकेको र उक्त नीति राजपत्रमा प्रकाशित भएर कार्यान्वयनमा जाने चरणमा रहेको जानकारी दिए। मन्त्री सिन्हाले पेट्रोलमा इथानोल मिसाउनु स्वच्छ ऊर्जातर्फको महत्त्वपूर्ण कदम भएको समेत उनले बताए।
पेट्रोलमा 10% मात्र इथानोल मिसाउँदा पनि वार्षिक करिब 13 करोड लिटर पेट्रोलको आयात घटाउन सक्ने रहेछ। यसबाट झन्डै 6 अरब रुपियाँ बराबरको विदेशी मुद्राको बचत हुने अघि आइसकेको छ। म यसलाई विदेशी मुद्राको बचतको रूपमा भनेर भन्दा पनि नेपालमा पसिनाले कमाएको पैसा विदेश जानबाट बाँच्नेछ भन्ने कुराको रूपमा मैले यसलाई लिएको छु, जसले गर्दाखेरि एउटा स्थानीय तहमा पनि त्यति बचत भएको रकमले एउटा छुट्टै प्रकृतिको एउटा अर्थतन्त्र, अर्थचक्र भनेर भनौँ, अर्थचक्रलाई घुमाइदिन सक्नेछ। सामान्य रूपमा हामीले हेर्दाखेरि पनि सानो सानो कुराले कस्तो फरक पार्दो रहेछ भनेर भन्दा मैले उसमा अर्थ उद्योग मन्त्रालयको कार्यभार सम्हाल्दा त्यहाँनिर छलफल भयो र छलफल भइसकेपछि मेरो पहिलो निर्णय के गर्ने त भन्दाखेरि स्थानीय जति पनि उत्पादनहरू छन् त्यसको प्रयोग हामीले सरकारी कार्यालयहरूमा सबभन्दा पहिले र पुनर्निर्माणहरू जुन गर्नुपर्ने अवस्था थियो त्यहाँ प्रयोग गरौँ भन्ने निर्णय भयो। तत्कालै चुनावको निमित्त भनेर पनि तयारी सुरु भयो र चुनावमा पनि निर्वाचन आयोगले त्यसलाई अवलम्बन गरेर उहाँले के भन्नुभयो भने स्थानीय तहमा नै प्राप्त हुन सक्ने उपलब्ध हुने सामान काठमाडौँमा खरिद गरेर नपठाउने, तत्तत् स्थानहरूमा नै खरिद गर्ने र त्यहाँ खरिद गरेको कुराको भुक्तानी तत्काल ती नै गर्ने।
यसैगरी नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले इथानोल पेट्रोलियम पदार्थमा मिसाउने सरकारी निर्णय कार्यान्वयनबाट पछि नहट्ने बताएका छन्। आर्थिक पत्रकार समाजले आइतबार राजधानीमा गरेको कार्यक्रममा बोल्दै लामो समयदेखि तयारी गरिएको कार्यक्रम अब कार्यान्वयनको चरणमा पुगेको बताए। इथानोल पेट्रोलियम पदार्थमा मिसाउने सरकारी निर्णय कार्यान्वयनबाट पछि नहट्ने उनको भनाइ थियो। उनका अनुसार 20 वर्षदेखि तयारी गरिएको कार्यक्रम अहिले लागू गर्न लागि हो।
इन्डियासँग चाहिँ ओपन बोर्डर भएको कारणले इन्फर्मल्ली ससाना परिमाणमा इन्डियासँगको हाम्रो इथानलको मूल्य चाहिँ घटबड हुँदा हाम्रोतिर सस्तो भयो उता जाने, हाम्रो महँगो उता सस्तो भयो त्यो यता आउने कुरालाई पनि हामीले कन्सट्यान्टली मोनिटरिङ चाहिँ गर्नुपर्छ। तर त्यो खालकोमा त्यो प्राइस मेकानिजम अथवा त्यो मूल्य निर्धारण समितिले ती कुरा पनि विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब मैले धेरै लामो कुरा नगरिकन जसको जे जे भूमिका हो, गुणस्तर विभागले गुणस्तरमा ध्यान दिनु पर्यो, आयल निगमले केही तयारीका काम बाँकी छ भने त्यो ध्यान दिन पर्यो र त्यो खरिद गरेर ढुवानी भण्डार अनि हाम्रा जुन जुन डिलरले बिक्री गर्छन् त्यहाँको केही सानातिना इक्विपमेन्ट चेन्ज गर्नु पर्ला, कर्मचारीलाई केही ट्रेनिङ चाहिएला, उपभोक्तालाई सचेत गर्नु पर्ला, त्यतातिर तयारीमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ। उद्योगीहरूलाई यति आइसकेपछि सानातिना कुरा के बाँकी हो, मूल्य निर्धारण समिति कार्यविधि गरेर अब त्यो सम्झौता गरेर उद्योगलाई बाटो अगाडि खोल्नुपर्छ जस्तो मलाई लाग्छ।
उनले यो निर्णय कार्यान्वयनमा आएर प्रतिफल देखिन कम्तीमा 2 वर्ष लाग्ने अनुमान गरेका छन्।